नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष भिडियोमा। यदि तपाईँ बीबीएस फर्स्ट इयरको स्टुडेन्ट हो र तपाईले इङ्ग्लिसमा कसरी पास हुने वा कसरी राम्रो मार्क्स ल्याउन सकिन्छ त भन्ने सोचमा हुनुहुन्छ भने तपाईलाई यो भिडियोले निकै नै हेल्प हुनेछ। बीबीएस फर्स्ट इयरमा दुईवटा इङ्ग्लिस बुक रहेका छन्, English for Business Study and अर्को प्याटर्न फर कलेज राइटिङ। आज म तपाईलाई कुन बुकबाट कति मार्क्स आउँछ र कुन बुकको कुन युनिटबाट कति मार्क्स आउँछ, कुन टपिक्सहरू एकदमै इम्पोर्टेन्ट छन्, राम्रो मार्क्स ल्याउन कसरी पढ्ने, के के पढ्ने भन्ने कुराको डिस्कस सँगसँगै यो वर्षभन्दा पहिलाको वर्ष यानि कि 2078 सालमा आएको क्वेसन कस्तो थियो भन्ने कुरा हजुरलाई म देखाउनेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, साथै भिडियो कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। अब हामी सुरु गरौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, राम्रोसँग पास हुन र राम्रो मार्क्स ल्याउने मन छ भने तपाईले आजैबाट प्रत्येक दिन आधा आधा घन्टा जति भए पनि सबै सब्जेक्टहरू पढ्ने गर्नुहोस्। सबै सब्जेक्टको सुरुको युनिटदेखि मजाले बुझेर पढ्ने गर्नुहोस्। अब ब्याचलर लेभलमा आइसकेपछि प्लस टूको भन्दा अलि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। बीबीएस फर्स्ट इयरमा अन्य विषयको तुलनामा इङ्ग्लिस सब्जेक्ट अलि हार्ड पनि छ, त्यसैले अन्य सब्जेक्टको तुलनामा इङ्ग्लिसलाई अलि धेरै मिहिनेत गरेर अलि धेरै ध्यान दिएर पढ्ने गर्नुहोला। अब हामी सुरु गरौँ है त। हामीलाई इङ्ग्लिस फर बिजनेस स्टडीबाट 45 मार्क्स आउने गर्छ भने प्याटर्न फर कलेज राइटिङबाट हामीलाई चाहिँ 55 मार्क्स आउने गर्दछ। अब हामी कुरा गरौँ इङ्ग्लिस फर बिजनेस स्टडीको, जुन बुकमा तपाईहरूलाई ग्रामरहरू आउने गर्दछ। जस्तै अब हाम्रो युनिट 1मा छ ग्रामर एन्ड राइटिङ मेकानिक्सबाट हामीलाई चाहिँ 15 मार्क्स आउने गर्छ। जस्तै अब हामीलाई 5 मार्क्सको तिनवटा क्वेसनहरू ग्रामरहरू आउने गर्दछ। युनिट 2मा युजिङ the business ल्याङ्ग्वेजबाट हामीलाई चाहिँ 5 मार्क्सको एउटा क्वेसन आउने गर्दछ। त्यस्तै गरी युनिट 3मा बिजनेस भोक्याबुलरीबाट हामीलाई 5 मार्क्सको एउटा क्वेसन आउने गर्दछ। युनिट 4मा बिजनेस कम्युनिकेसन ल्याङ्ग्वेजबाट हामीलाई 5 मार्क्सको एउटा क्वेसन आउने गर्दछ। युनिट 5मा बिजनेस राइटिङबाट हामीलाई 15 मार्क्स आउने गर्दछ। जस्तै अब एउटा चाहिँ 10 मार्क्सको क्वेसन आउने गर्दछ भने अर्को 5 मार्क्सको क्वेसन आउने गर्दछ। त्यस्तै गरेर युनिट 5मा बिजनेस राइटिङमा 15 मार्क्सको लागि हामीलाई के के कुराहरू आउने गर्दछ भनेपछि एउटा brochure, guidelines and instruction, media stories, release and advertisement, news reporting, articles and stories, broadcasting story, press release, effective media relation and advertisement भन्ने यिनी कुराहरू हामीलाई चाहिँ एउटा 10 मार्क्सको लागि आउँछ भने एउटा 5 मार्क्सको लागि आउने गर्दछ। यिनीहरू तपाईँहरूले मजाले बुझेर गर्नुहोला। अब हामी कुरा गरौँ प्याटर्न फर कलेज राइटिङको। Pattern for college writing unit 6 राइटिङको unit 6 reading strategies and writing प्रोसेसबाट हामीलाई चाहिँ 25 मार्क्स आउने गर्दछ। जुन हामीले चाहिँ समरीहरू टेक्स्टहरू पढ्नुपर्छ त्योभन्दा अगाडि दिएको छ। खास तिनी कुराहरू पनि त्यो बुकमा पनि प्याटर्न फर कलेज राइटिङको अगाडिको कुराहरू पनि मजाले बुझेर पढ्ने गर्नुहोला। त्यस्तै गरेर युनिट 7मा प्याटर्न फर कलेज राइटिङबाट हामीलाई चाहिँ खास 30 मार्क्स आउने गर्दछ। त्यसका लागि कुन कुन युनिटहरू एकदम इम्पोर्टेन्ट छन् भन्ने कुरा चाहिँ, कुन कुन टपिक्सहरू इम्पोर्टेन्ट छन् भन्ने कुरा चाहिँ म आज तपाईँलाई भन्नेछु। तपाईँले प्याटर्न फर कलेज राइटिङबाट जम्मा 12वटा चाहिँ एसेहरू पढ्नुपर्ने हुन्छ। जस्तै अब त्यस्तै एमा रहेको छ न्यारेटिभ एसे ओन्ली डटर, त्यसमा त्यो भित्र रहेको छ ओन्ली डटर, न्यारेटिभ एसेमा Only Daughter and My Mother Never Work, यी दुईटा एसेहरू रहेका छन् न्यारेटिभ एसेहरू। यी दुईटा पनि एकदम इम्पोर्टेन्ट रहेका छन्। त्यस्तै गरेर बीमा चाहिँ डिस्क्रिप्टिभ एसे, डिस्क्रिप्टिभ एसे एउटा चाहिँ The Hidden Life of Garbage, The Hidden Life of Garbage। अब आउने इक्जामको लागि एकदम इम्पोर्टेन्ट भनेको हिडन लाइफ अफ गार्बेज चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। त्यस्तै गरेर cause and effective essay number सीमा चाहिँ कज एन्ड इफेक्टिभ एसे इफेक्टबाट छ। जस्तै अब आईमा रहेको छ the case against air कन्डिसनबाट छ, अनि अर्को चाहिँ रहेको छ The Black Devil Is Still Here। जस्तै अब हामीलाई क्वेसन आउन परेपछि यी दुईवटा मध्ये जस्तै आई र आइआई छ नि, यी दुइटै मध्ये एउटा एउटा आउने गर्छ। तपाईँले खास कसरी पढ्नु होला भनेपछि यहाँभन्दा पहिलोचोटि इक्जाममा आएको भन्दा फरक, जस्तै अब एउटा आएको छ भने the cage of air condition यहाँभन्दा पहिलोचोटि आएको छ भने अर्कोचोटि योचोटि चाहिँ हामीलाई the black table is still here, still देयरबाट हामीलाई आउन सक्छ भन्ने कुराले यस्तै तरिकाले तपाईँहरूले पढ्नु होला। त्यसैले यो युनिटबाट चाहिँ हामीलाई अब सीबाट चाहिँ हामीलाई कज एन्ड इफेक्टबाट the case against air condition चाहिँ इम्पोर्टेन्ट रहेको छ। नम्बर डीको कुरा गरौँ। डीमा कम्पेरिजन एन्ड कन्ट्रास्ट एसेहरू छन् होइन, तीबाट त्यहाँ पनि दुईवटा छन्, जस्तै to why to belong in America भन्ने छ, अर्को चाहिँ why Chinese mother are superior. यसमा चाहिँ why Chinese mother are superior भन्ने चाहिँ अलि इम्पोर्टेन्ट छ, अलि धेरै ध्यान दिएर पढ्नु होला। त्यसै गरेर नम्बर ईमा चाहिँ डिफिनेसन एसे छ। डिफिनेसन एसेमा I want a wife र the wife bitter भन्ने छ। जस्तै अब यहाँभन्दा अघिल्लोचोटि हामीलाई the wife bitter आएको छ भने यसचोटि चाहिँ I want a wife चाहिँ आउन सक्छ भन्ने कुरा तरिकाले ध्यान दिएर पढ्नु होला। राम्रो तरिकाले पढेपछि मजाले धेरै मार्क्स पनि ल्याउन सकिन्छ। हामीलाई प्याटर्न फर कलेज राइटिङमा जम्मा चाहिँ 12वटा युनिट पढ्नुपर्ने रहेछ, जसलाई चाहिँ narrative essay, descriptive essay, cause and effect essay, अनि पछि त्यस्तै गरेर comparison and contrast essay, definition essay and quotation अघिल्लो वर्ष आएका भन्दा फरक फरक तरिकाले पढ्नु होला, तिनी चाहिँ आउन सक्ने सम्भावना धेरै हुन्छ। अब हामी डिस्कस गरौँ 2078 सालमा आएको टियुको रेगुलर इङ्ग्लिसको क्वेसन खास कस्तो थियो त भन्ने कुराको बारेमा अब हामी डिस्कस गरौँ, कस्तो थियो हेरौँ है त। जस्तै फुल मार्क्स 100 भनेर आएको छ, 3 घन्टाको टाइम हुन्छ यसको लागि। जस्तै अब हामीले पास गर्नको लागि 35 नम्बर चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। जस्तै अब त्यसका लागि हामीले भनेका थियौँ ग्रामरबाट हामीलाई चाहिँ 15 मार्क्सको क्वेसन आउँछ भनेर। जस्तै अब हामीलाई चाहिँ क्वेसन नम्बर 1मा चाहिँ write the following sentence by choosing the best alternative भनेर, जस्तै अब एबिसिडिई भनेर जस्तै हामीलाई अल्टरनेटिभ जस्तै छान्ने, जस्तै चार चारवटा हामीलाई अल्टरनेटिभ सहित हामीलाई चाहिँ क्वेसन नम्बर 1मा यस्तो क्वेसन आयो होइन। हामीले यी चाहिँबाट बेस्ट अल्टरनेटिभ कुन हुन्छ भनेर छानेर चाहिँ भर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 2मा के आयो भनेपछि क्वेसन 2मा complete the following sentence following the rule of subject verb एग्रिमेन्टको rule अनुसार हामीले चाहिँ यी क्वेसनहरू सल्भ गर्न पर्ने रहेछ। त यसको पनि तल हामीले भर्ने चाहिँ अल्टरनेटिभ कुराहरू दिएको छ। त्यस्तै गरेर हाम्रो जस्तै अब त्यो यो क्वेसन नम्बर 2 पनि सक्यो। क्वेसन नम्बर 3मा चाहिँ हामीलाई चाहिँ के आयो, answer the following question as indicate भने चाहिँ यता कमामा यस्तो कोष्टमा जे जे छ नि जे भनेछ त्यही चाहिँ निकाल्ने। जस्तै अब त्यसका लागि हाम्रो ग्रामरबाट इम्पोर्टेन्ट कुराहरू के के रहेछ भनेपछि सब्जेक्ट भर्ब एग्रिमेन्टहरू रहेछ, अनि सेन्टेन्सहरू रहेछ, सब्जेक्ट जस्तै अब यो जस्तो छ नि यो एसपी हो, एसपी प्याटर्न गराउन यो पनि एकदम इम्पोर्टेन्ट छ। डबल नेगेटिभ पनि आएछ होइन, यस्तै प्रिपोजिसनल प्रेप्सहरू पनि आएछ। यस्ता कुराहरू चाहिँ हामीले ध्यान दिएर पढ्नु पऱ्यो होइन। जस्तै अब त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 4मा चाहिँ के आयो, list any 5 techniques of using language effective with an example of each techniques भनेर हामीलाई चाहिँ क्वेसन नम्बर 4मा आएर चाहिँ 5 मार्क्सको लागि। त्यस्तै गरेर क्वेसन नम्बर 5मा चाहिँ imagine you are the marketing in-charge in XYZ mobile company, describe your job. जस्तै अब तपाईँहरू मार्केटिङ इन्चार्ज हुनुहुन्छ भने, जस्तै अब क्वेसन नम्बर 5मा चाहिँ है तपाईँहरू मार्केटिङ इन्चार्ज हुनुहुन्छ भने तपाईँको जबको बारेमा डिस्क्राइब गर्नु पऱ्यो होइन। हामीलाई चाहिँ क्वेसन नम्बर 6मा Suryoday Education Network has recently introduced a policy of subsidize 50% of the tuition fee of employee children. Write a memo भनेर आयो है। राइट अ मेमो लेख्न चाहिँ आयो। हामीले चाहिँ के जान्नु पऱ्यो भने चाहिँ मेमो लेख्न जान्नु पऱ्यो है। मेमो लेख्न चाहिँ म तपाईँहरूलाई सिकाउने छु अर्को भिडियोमा, हेर्दै जानुहोला। त्यसका लागि अब हाम्रो क्वेसन नम्बर 7मा चाहिँ मेमो लेख्न चाहिँ 5 मार्क्सको लागि आउँछ जहिले पनि। त्यसपछि हामीलाई चाहिँ 7मा चाहिँ make a sample of advertisement of the shampoo to be publish in newspaper. News पेपरमा होइन, जस्तै न्युज पेपर भनेको पत्रिकामा प्रकाशन गर्न मिल्ने खाले एडभर्टिजमेन्ट, जस्तै विज्ञापन कस्तो हुन्छ स्याम्पूको बारेमा हामीलाई चाहिँ विज्ञापन लेख्न पऱ्यो। यो चाहिँ एडभर्टिजमेन्टको पनि स्याम्पलसहित हामीले चाहिँ लेख्न जानुपर्छ। त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 8मा चाहिँ हो यो prepare a brochure design is the reputed hotel serving for a decade भनेपछि नि हामीले चाहिँ जान्न पर्ने कुरा चाहिँ ब्रोसर खास कसरी लेख्छन् भन्ने कुरा चाहिँ तपाईँहरूले सिक्नुहुनेछ बिस्तारै। हामीले चाहिँ ब्रोसर लेख्न चाहिँ जान्नु पऱ्यो। हामीले चाहिँ के के जान्नु पऱ्यो अरे, एउटा एडभर्टिजमेन्ट जान्नु पऱ्यो, मेमो जान्नु पऱ्यो, ब्रोसर जान्नु पऱ्यो, यस्तै कुराहरू हामीले चाहिँ जान्न पऱ्यो।
त्यस्तै गरेर क्वेसन नम्बर 9मा आएको छ हामीलाई चाहिँ के छ, प्याराग्राफ लेख्नु पऱ्यो, प्याराग्राफ लेख्नु पऱ्यो होइन। Write a paragraph of least seven sentence, सातवटा सेन्टेन्सको प्याराग्राफ लेख्नु पऱ्यो। Explain how your paragraph of कोहेरेन्टलाई चाहिँ टपिक्स बनाएर प्याराग्राफ चाहिँ लेख्नु पऱ्यो। त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 10मा write the following paragraph and answer the question as follow भनेर हामीलाई चाहिँ थमासको लागि आएर चाहिँ यस्तो क्वेसन आएको रहेछ, चाहिँ क्वेसन रहेको छ। त्यसपछि हामीले चाहिँ यी तिनवटा क्वेसनहरूको एन्सर लेख्नुपर्छ। जस्तै अब हामीलाई जहिले पनि क्वेसनमा हामीलाई प्रश्नमा टपिक सेन्टेन्स भनौँ भने हाम्रो प्याराग्राफको सबैभन्दा फर्स्टको होइन, जहाँसम्म फुल स्टप भन्नु नि त्यहाँसम्मको सेन्टेन्स लेखिदिएपछि टपिक सेन्टेन्स हुन्छ। त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 11मा, त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 11मा खास के भनेछ भनेपछि यी कुराहरू दिएको छ, यी कुराहरू मिलाएर टक्क हामीले चाहिँ एउटा अनि हाम्रो क्वेसन नम्बर 12मा रहेको छ हामीलाई चाहिँ read the paragraph and edit as necessary.
प्याराग्राफ पुरा गर्नु।
There are 5 mistake in verb form and 1 mistake in punctuation भनेको जस्तै अब हामीलाई चाहिँ 5वटा मिस्टेक चाहिँ भर्बमा भएर रहेछ अनि 1 मिस्टेक चाहिँ पन्चुएसनमा भएर रहेछ। यो चाहिँ प्याराग्राफ दिएको छ नि, यो प्याराग्राफ चाहिँ हामीले सार्न पर्यो, सारेर अनि त्यो बिग्रेका कुराहरू मिलाउनु पर्यो। हामीलाई ग्रुप सीमा चाहिँ 3वटा क्वेसन 10 मार्क्सको गर्नुपर्ने छ, 5वटा क्वेसन आएको छ एन 3 है। जस्तै अब 3वटा क्वेसन मात्रै हामीले गर्नुपर्ने छ। जस्तै अब हामीलाई चाहिँ 13 नम्बरमा only daughter and my mother नेबरहरूको बारेमा हामीलाई चाहिँ त्यहाँबाट क्वेसन सोधेको छ। त्यस्तै गरेर क्वेसन नम्बर 14मा राइट एसे, हामीलाई चाहिँ पास हुनका लागि यी फ्री राइटिङहरू दिएको छ। क्वेसन नम्बर 14 र 15मा यी दुईवटाहरू क्वेसनहरू पनि लेख्न सक्छौँ। यदि तपाईँले राम्रोसँग ज्ञान छ भने तपाईँलाई सकभर आफ्नो पढेको एसे बुकको नै लेख्दा चाहिँ राम्रो हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 16, 17 5वटा छ, यी 5वटा मध्ये चाहिँ हामीले चाहिँ 3वटा क्वेसन मात्रै सोल्भ गर्नुपर्नेछ।